भक्तपुर नगरपालिका वडा नम्बर 9 कार्यालयको आयोजनामा वडावासी युवा विद्यार्थीहरूलाई लक्षित गरी डिजिटल मार्केटिङ सम्बन्धी एक महिने तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम श्रावण 17 गते आइतबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरवासी युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको जानकारी दिँदै तालिमबाट प्राप्त सिपलाई आफ्नो व्यक्तित्व विकाससँगै समाज र देशको प्रगतिमा सदुपयोग गर्न आग्रह गर्नुभयो।
त्यसैले तालिम तालिमको लागि नभइकन हाम्रो जीवनको एउटा परिवर्तनको लागि होस् न। हामीले तालिम लिइसकेपछि कमसेकम पनि त्यो क्षेत्रमा हामीले राम्रोसँग काम गर्न सक्यौँ भने त्यसपछि सिकाउने प्रशिक्षकलाई पनि आनन्द हुन्छ, हामी व्यवस्थापन गर्नेलाई पनि हामीले तालिम दिएको त एकदम राम्रो रहेछ, आफ्नो खुट्टामा उभिन सक्ने भयो भनेर हामीले पनि गर्व गर्ने ठाउँ हुन्छ।
पुँजीवादी समाजमा आर्थिक असमानताको खाडल गहिरिँदै जाने उल्लेख गर्दै योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुने समाजवादी व्यवस्थाको विशेषताबारे युवाहरूलाई प्रशिक्षित गर्नुभयो। समाजवादमा हरेक नागरिकलाई शिक्षा र स्वास्थ्य उपचारसँगै हातमा सिप प्रदान गरेर सम्मानपूर्वक जिउने र सामाजिक उत्तरदायित्व बोध गरिने बताउनुभयो। नयाँ पुस्ताले पढाइसँगै देशको राजनैतिक अवस्थाको बारेमा जानकारी लिनुपर्ने नगर प्रमुख प्रजापतिले बताउँदै विभिन्न समयमा भएका राजनैतिक आन्दोलनका उपलब्धिहरू समाप्त हुने र देशमा निरङ्कुशता जन्मने खतरा रहेको उल्लेख गर्दै प्रमुख प्रजापतिले सचेत नागरिकले देशलाई खरानी हुनबाट र सार्वभौमिकता कमजोर हुनबाट जोगाउने बताउनुभयो। सोही क्रममा वडा अध्यक्ष रविन्द्र ज्याखोले तालिमबाट सिकेको सिपको उपयोग गर्दै डिजिटल प्लेटफर्म मार्फत भक्तपुरलाई संसार सामु चिनाउन सबैलाई अनुरोध गर्नुभयो।
हाम्रो भक्तपुर नगरपालिका आफै पनि कला र संस्कृतिले धनी। भक्तपुरलाई हामी कसरी चिनाउँछौँ? विभिन्न एङ्गलबाट चिनाउँछौँ। संस्कृतिका माध्यमबाट, भौतिक र अभौतिक सम्पदाका माध्यमबाट, त्यस्तै गरी यहाँ नगरपालिकाबाट दिइरहेको शिक्षा र स्वास्थ्य उपचारका कुराहरूको माध्यमबाट, हाम्रा अग्रजहरूले गर्नुभएको सफाई अभियानको मार्फतबाट, किसान आन्दोलनको मार्फतबाट, हाम्रो आफ्नो व्यक्तित्व विकासको हिसाबबाट, हरेक हिसाबबाट दिन सक्छौँ। अब यहाँहरूले जे जे सिक्नु भएको छ त्यो प्लेटफर्मलाई एकचोटि युज गरौँ। हामीले भक्तपुरलाई फरक ढङ्गबाट संसार सामु चिनाउने प्रयत्न गरौँ।
भक्तपुरको आर्थिक, सामाजिक र शैक्षिक उन्नयनमा अग्रजहरूको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्दै भक्तपुरको इतिहासबाट सिकेर सुसंस्कृत र अनुशासित समाज निर्माणमा युवाहरू जिम्मेवारीपूर्वक लाग्नुपर्नेमा जोड दिनुभयो।
समाज शिक्षित र सभ्य सुसंस्कृत भयो भने त्यसको अङ्ग हामी पनि त हौँ नि, हामी पनि सुशिक्षित हुन्छौँ, हामी पनि सभ्य हुन्छौँ। त्यसैले यो हामी जहाँ टेकिरहेका छौँ, हाम्रो ठाउँ, हाम्रो समाज, हाम्रा अग्रजहरू, उहाँहरूले हामीलाई यहाँसम्म ल्याउनका निम्ति यति धेरै मिहिनेत गर्नुभएको छ भने उहाँहरूको निम्ति, समग्र समाजको निम्ति, नयाँ पुस्ताको निम्ति पनि हामीले केही गरौँ, यही सन्देश हामीले दिन खोजेका हौँ। यो तालिमबाट जे जति सिक्नुभएको छ आफ्नो निम्ति त प्रयोग गर्नुहुन्छ नै यहाँहरू, होइन, आफ्नो निम्ति प्रयोग गर्नुहुन्छ, सँगै अब वडाको निम्ति, नगरपालिकाको निम्ति, जनताको निम्ति, स्थानीयको निम्ति, अग्रजको निम्ति भनेर पनि प्रयोग गरौँ।
सो समापन कार्यक्रममा कार्यपालिका सदस्य छोरीमैया सुजखु, प्रशिक्षक रश्मि शाक्य, प्रशिक्षार्थीको तर्फबाट जयराम कोजु र कृपा प्रजापति साथै सञ्चालन विवेक कोजु लगायतले बोल्नु भएको थियो। सो तालिममा वडाका 21 जना युवाहरूले 30 दिनसम्म डिजिटल मार्केटिङका विभिन्न आयामहरूबारे सैद्धान्तिक तथा व्यवहारिक सिप सिकेको आयोजकले बताएको छ।